झापाको मेचीनगर नगरपालिकाले सरकार स्वामित्वमा रहेको अतिक्रमित जग्गामाथिको अतिक्रमण हटाएको छ। मेचीनगर 5 स्थित प्राइभेट कम्पनी नकलबन्दा टी स्टेटले वर्षौंदेखि सरकारी स्वामित्वमा रहेको जग्गा प्रयोग गर्दै आएको थियो। यो जग्गा आफू खुसी ओगटिरहेको पाइएपछि बारम्बार ताकेता गर्दा पनि कम्पनीले जग्गा छाडेको थिएन। अन्तत अहिले नगरपालिकाले बल प्रयोग गरी सरकारी स्वामित्वको 10 बिघा 5 कट्ठा 7 धुर जग्गामाथिको अतिक्रमण हटाएको हो। नगरपालिकाले नकलबन्दा टी स्टेटलाई विभिन्न मितिमा सरकारी जग्गा खाली गरिदिन पत्र पठाएकोमा त्यसलाई टी स्टेट व्यवस्थापन समितिले बेवास्ता गरेको नगरपालिकाले जनाएको छ। नगर प्रमुख बुढाथोकीले झापा साबिक नकलबन्दा 7 का 22वटा कित्ताहरू मालपोत कार्यालय झापा भद्रपुरको 2048 असोज 25 गते छुट जग्गा दर्ताको निर्णय पर्चाबाट दिनेश प्रसाद कानुको नाममा दर्ता भएको र दर्तावाल दिनेश प्रसाद कानुले उक्त जग्गाहरू 2055 साल असोज 11 को राजीनामाबाट नकलबन्दा टी स्टेटलाई बिक्री गरिएको हो। नकलबन्दा टी स्टेटको नाममा कायम हुन गएकोमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग टंगाल काठमाडौँले 2066 साल मङ्सिर 22 गतेको निर्णय कार्यान्वयन गर्ने सम्बन्धी पत्र तथा सोही पत्र बमोजिम मालपोत कार्यालय भद्रपुरको 2066 साल पुस 6 गतेको सदर टिप्पणीले नकलबन्दा टी स्टेटको नाममा कायम जग्गा बदर गरी नेपाल सरकारको नाममा कायम हुन गएको बेहोरा मालपोत कार्यालय झापाले नगरपालिकालाई जानकारी गराएको थियो।
यो त जग्गा सरकारकै हो, अब यसमा कुनै दुविधा छैन भन्ने कुरा जानकारी प्राप्त भइसकेपछि यसलाई आवश्यक प्रक्रिया पुरा गरेर हामीले आज यो सार्वजनिक जग्गा हो है, यसको कानुन बमोजिम हामीले संरक्षण गर्नुपर्छ है। अब हामीलाई सरकारले दिएको जिम्मेवारी, संविधानले दिएको जिम्मेवारी अब हामीले पुरा गर्नुपर्छ। यस्ता जमिनहरू जो सरकारका नाममा छन् तर एकजना उद्योगपतिले खाइरहनु भएको छ या भोग गरिरहनु भएको छ, उहाँले थाहा पाएर पनि छोड्नुहुन्न। उहाँले मेरो होइन, अब तपाईँहरूले पाउनुहुन्न, म आवश्यक प्रक्रियामा गएको छु, म छोड्दिनँ पनि भन्नुहुन्न।
नगरपालिकाले सरकारी जग्गा संरक्षणका लागि थालेको यो कदमको स्थानीयले प्रशंसा गरेका छन्। पैसा र शक्तिको भरमा सरकारी जग्गा हडप्ने कार्यलाई स्थानीय सरकारले निरुत्साहित गर्दै अन्य जग्गा संरक्षण अभियानमा थप प्रभावकारिता देखाउनु पर्ने उनीहरूको सुझाव छ।
एउटा सरकारी जग्गा एउटा व्यक्तिले कमाइराख्दा, व्यक्तिले आफ्नो आय स्रोत बनाइराख्दा चाहिँ अब हाम्रो लागि पनि नराम्रो कुरा हो। अब यो सरकारीकरण भइदिएर यहाँ चाहिँ राम्रो खालको संरचना बन्यो भने एउटा यो गाउँको विकासको निम्ति पनि एउटा टेवा हुन्थ्यो।
हामी नेपालीले अथवा यहाँ हाम्रो वाडावासी, हाम्रो नगरपालिकाले यो आफ्नो मातमा ल्याउनु ठुलो गर्वको कुरा हो। धेरै अगाडि गर्नु पर्थ्यो। यो सरकारी जग्गा अहिले नि प्रति जग्गा यी भनेका स्थानीय सरकारको मातहतमा ल्याउनु पर्थ्यो। यो मात्रै अन्य क्षेत्रमा पनि खोजेर नगरपालिकाले ल्याउने पहल गरोस्। यसमा मेरो शुभकामना छ। यो राम्रो कार्यको सुरुवात भएको छ, यसलाई निरन्तरता दियोस् भन्ने मेरो कामना छ।
वर्षौंसम्म जग्गा अतिक्रमण गरिरहेको कम्पनी अन्तिम समयमा भने सम्पर्कमा नै आएको छैन। जग्गा खाली गर्न पटक पटक अटेरी गरेकाले सरकारवालाहरू सबैको संलग्नतामा अतिक्रमण हटाइएको हो। मेची नगरमा रहेका अन्य सरकारी जग्गा समेत खोजबिन गरी संरक्षण गर्ने नगरपालिकाले जनाएको छ। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।